आज संयुक्त माध्यमिक शिक्षक संगठन केन्द्रीय समिति प्रवक्ता हेमन्त गुरुङले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई पातलेबास पार्टी कार्यालयमा भेटेर आफ्नो समर्थन, आशा र भरोसा तिनीमाथि रहेको जनाएका छन्। साथै अब अध्यक्ष बिमल गुरूङ फर्केपछि आफूहरू पनि आफ्नो घर फर्केको तिनीहरूको भनाइरहेको छ।
आज 2 जनवरी, तपाईँलाई नमस्कार। आज जुन प्रकारले तपाईँहरू शिक्षक सङ्गठनबाट राजीनामा दिएर आज फेरि आफ्नो घर फर्किरहेको हामी सुनिरहेका थियौँ हिजोदेखि नै, र आज फेरि तपाईँहरूको यो अफिसियल प्रेस स्टेटमेन्ट गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरूङ जीको उपस्थितिमा के कारण थियो तपाईँहरू आज शिक्षक सङ्गठन त्यागी मोर्चा एकमा सामेल हुने?
नमस्कार। प्रथमतः म हेमन्त गुरूङ, तकभर चौथो विभाग निवासी। यहाँलाई के भन्न चाहन्छु भने आज तपाईँहरूलाई यस प्रेस मिडिया मार्फत यो जनाउन चाहन्छु, विशेष गरी कुनै पनि समय र परिस्थितिको विरुद्धमा वास्तवमा कुनै व्यक्ति जानै सक्दैन। आज त्यस्तै पहिला 2017 सालमा त्यो जुन त्यस बेलाको त्यस्ताको त्यो विकटिलो परिस्थितिले जन्माएको यो जुन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन थियो, त्यसको केन्द्रीय समितिमा म प्रवक्ताको रूपमा पदासीन थिएँ। तर अब आज आएर हाम्रो अभिभावक अध्यक्ष महोदय श्रीमान बिमल गुरूङज्यू यस समष्टिमा उहाँको पुनरागमनले सारा समष्टि हर्षोल्लासका साथ बसिरहेका छन्। सबै सम्पूर्ण समष्टिका सबै व्यक्तिहरू, गाउँ समाजका शाखाका ती सबै मानिसहरू उहाँको शरणमा आइसकेपछि म एकजना सिङ्गो व्यक्ति त्यस ठाउँमा अलग्गै रहन यो असमर्थ हुने गयो। अनि त्यो मेरो नैतिक कर्तव्य पनि बन्छ, जबकि मेरो अभिभावक आज म समक्ष यहाँ आइपुग्नु भएको छ र म उहाँलाई नै, उहाँ हाम्रो गार्जेन भने पनि हाम्रो अभिभावक, हाम्रो यस समष्टिको शिरोमणि, आज उहाँको यस उपस्थितिमा म स्वयं स्वेच्छाले संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको त्यो जुन प्रवक्ताको पदभार थियो केन्द्रीय समिति अन्तर्गत, त्यसलाई म परित्याग गरी आज म सद्य मेरो अभिभावक श्रीमान बिमल गुरूङजीको पक्षमा म आजदेखि अब उपरान्त म सामेल भएको म यस मिडिया मार्फत घोषणा गर्न चाहन्छु।
कुनै प्रेसर दिएर तपाईँ आउनु भएको त्यस्तो केही?
त्यस्तो कुनै केही छैन, त्यस्तो केही प्रेसर कसैले मलाई, कसैको दबाब मलाई कसैले केही गरेको छैन। अनि त्यो जुन अहिले चल्दै गरेको यो जुन हाम्रो जुन सङ्गठन थियो, सङ्गठनका साथीहरू जो उनीहरू सबै शिक्षकहरू समक्ष मेरो अझै पनि मान सम्मान, मेरो आदर कदर उहाँहरू समक्ष छ। उसरी नै यहाँ बसेका सम्पूर्ण मेरो समष्टिमा जति पनि हाम्रा मेरो सहकर्मीगण, मेरो कलिग्स, जो पनि शिक्षक मेरो यो टिचिङ फ्रेटर्निटीमा जो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अझै पनि सम्मान ससम्मान, उहाँहरूलाई कदर आदर सधैँ सबै छँदैछ। तर आज जुन प्रकारले म यहाँ सामेल हुन गइरहेको छु, पुरानो त्यो पदलाई मैले त्याग गरेर यो कुनै प्रकारको करकाप, कुनै प्रकारको दबाव बिना नै मैले स्वेच्छाले म मेरो अभिभावक समक्ष म आजदेखि सामेल भएको भनेर म यो तपाईँहरूलाई जनाउन चाहन्छु।
बिमलजी, के भन्नु चाहनुहुन्छ यो विषयमा तपाईँ?
विशेष गरी त आज हेमन्त भाइ अनि उहाँका जति पनि अब शिक्षक क्षेत्रमा हिँड्नुभएका जति पनि भाइहरू छन् उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो एउटा स्वइच्छा राखेर आफ्नो घरमा फेरि फर्किआउनका लागि जुन प्रकारको एउटा जमर्को कसेका छन् र उहाँहरूलाई कुनै प्रकारको करकापले जबरजस्तीले हामीले यो काम गर्न चाहेको होइनौँ। हामीले हाम्रो क्षेत्रमा अब म एउटा गार्जेनको रूपमा छु, म एउटा अभिभावकको रूपमा छु र सबै मिलेर हामी यो ठाउँलाई राम्रोसँगले अगाडि सञ्चालन गर्नपर्छ। अनुशासन प्रकारले, डिसिप्लिनको आधारमा अघि शान्ति प्रकारले हामीले यो ठाउँलाई चलाउनुपर्छ। त्यसले गर्दाखेरि सबै एक भएर काम गऱ्यौँ भने यो जग्गाको सम्पूर्ण हाम्रो आउने पिँढीको भविष्य उज्जवल भएर जान्छ भन्ने हेतुमा हामीले यो कन्सेप्ट लिएका हौँ। जसरी अघिका दिनमा दिवाकर भाइहरू, नर्बुहरू, मचेन्द्रहरूले पनि यसरी गरे। यो हाम्रो एउटा कन्सेप्ट, यो अघिको 2007देखिको यता यहाँको त्योभन्दा अगाडिको जुन यो क्षेत्रको जुन एउटा रूपरेखा थियो, भयानक थियो। त्यो रूपरेखालाई चेन्जेस गर्नको लागि यही टिमहरूले नै धेरै कसरत गरे, मेहनत गरे र यहाँ जग्गालाई पिस राख्न सक्षम भए। र हामी यही चाहन्छौँ, यो जग्गामा कुनै प्रकारको भोलिको दिनमा नराम्रो कार्यहरू हुन नसकोस्, यो जग्गामा हाम्रो छोराछोरीले राम्रो शिक्षा लिन सकोस्, भविष्यमा उहाँहरूले एक उज्जवल उज्जवल एउटा दिनहरू, उज्जवल उज्जवल एउटा कामहरू उहाँहरूले गरेर देखाउन सकोस्। यसको बाटो चाहिँ हामीले नै कोरिदिनुपर्छ भन्ने उद्देश्य राखेर आज हामी यहाँ बसेका छौँ र उहाँहरूको पनि त्यही समग्र। र हामीले पोलिटिकल वातावरणमा विभिन्न राजनीतिक नेताहरू देखिसकेका छौँ, पार्टी देखिसकेका छौँ। अनि यो पार्टी र नेता भन्ने कुरो त एउटा क्षेत्रमा छ, तर हामी यहाँ आज यो जुन प्रकारले प्रेस रिलिज गर्दैछौँ नि, यो क्षेत्रको चाहिँ अब हामीले चाहिँ एउटा अनुशासनसँगले एउटा शान्ति प्रकारले चलाउनुको लागि चाहिँ हाम्रो सम्पूर्ण परिवारहरूको एउटा कम्बर कसेर अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट राखेका छौँ, ताकि यहाँ कुनै पनि कुराहरू हुन्छ भने हामीले सही प्रकारले गर्न सकौँ। सबै टिचर्सहरूदेखि लिएर प्राइमेरी सेक्सनकोदेखि लिएर हाई स्कुलको, हाई सेकेन्डरी स्कुल, कलेजका जति पनि हाम्रो समाज सङ्घ संस्थाहरू छन्, पार्टीका कार्यकर्ता सबैलाई नै मिलाएर हामीले काम गर्नुपर्छ। किनभने धेरैभन्दा धेरै यो जग्गाको 3 वर्षको अवधिमा धेरै नोक्सान भएका छन्, धेरै आपत आएका छन् यो जग्गालाई। अघि यो 3-4वटा समष्टिलाई चाहिँ धेरै आपत आएका छन्। अनि यो 3-4वटा समष्टिको अहिलेको रूपरेखा हेर्दाखेरि चाहिँ भयानक स्थितिमा छन्। यो भयानक स्थितिदेखि चाहिँ हामीलाई एउटा उठाउनको लागि चाहिँ अलिकति हामीलाई समय चाहिएका छन्, जुन समयमा चाहिँ हामीले फेरि समय मात्र लिएर होइनन्, यहाँको सङ्घ संस्थादेखि लिएर सामाजिक दृष्टिकोण चलाउनेदेखि लिएर शिक्षक क्षेत्रमा बसेकाहरू, सामाजिक क्षेत्रमा बसेका सबैलाई एउटा गाँठो पारेर मित्रतामा बाँधेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर आज यो एउटा हामीले जमर्को कसेका हौँ। र यस्तो हामी बदमताम समष्टिमा पनि, लेबुङ बदमताम समष्टि, फुपसिङ पान्दाम समष्टि अनि सदर वान समष्टि, हामीले यसरी सबै समष्टि समष्टिमा जति पनि प्रेसराइजमा, दबाउमा उहाँहरूलाई राखेको थियो, दबाउमा गएका थिए, केस लगाएर विभिन्न प्रकारको अडचनमा उहाँहरू यहाँ थिए, उहाँहरू सबैलाई नै अब आफ्नो घर फर्किआउने मैले एउटा आह्वान गरेका छु। यो नयाँ सालको एउटा शुभ सन्देश सँगसँगै उहाँलाई अपिल गरेका छु कि अब आफ्नो घर वापसी आएर हामीले गाउँघरको सम्पूर्ण क्षेत्रको हामीले भलाइ गर्नुपर्छ, उन्नति गर्नुपर्छ। खालि मुखले मात्र होइन, कर्मले अगाडि बढाएर लानुपर्छ भन्ने विषय राखेर यो काम गर्न चाहेको। र आज म हेमन्त भाइ उसका साथीहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अघि यो 2021 यो 2 तारिकको दिन अब उपरान्त एकदमै राम्रो भएर जाओस्, यो क्षेत्र सम्पूर्ण पहाड तराई डुवर्स अनि भारतभरि रहेका सम्पूर्ण परिवारले हामीलाई हेरिरहेका छन्, हामीले के गर्छन् र हामीले अब यो क्षेत्रमा बसेर अब यो व्यक्तिले आज 3 वर्ष बादमा दार्जिलिङमा प्रवेश गरेका छन् र अब उपरान्तको राजनीति कस्तो प्रकारले सञ्चालन गर्छन् भन्ने कुरो चाहिँ एकदमै अध्ययन गरिरहेका छन्। अब यसमा हामीले चेन्जेस लिएर काम गर्नुपर्छ, धेरैभन्दा धेरै शान्ति, पिस, यहाँ टुरिज्म सेक्टरहरूलाई देखेर विभिन्न प्रकारको विषयहरूलाई लिएर हामीले एकदम पिस मेन्टेन गरेर दार्जिलिङलाई सुन्दरीकरण, दार्जिलिङको अघिको महल, 86को अगाडिको महललाई हामीले राम्रो बनाउनुपर्छ भन्ने कुरोलाई चाहिँ लिएर अब यो एजुकेसन हब हो, एजुकेसन क्षेत्र हो यो। अब क्विन्स हिल दार्जिलिङ भनेको त्यसै नाम पाएको होइन, यहाँ धेरै धेरै राजाहरू अनि धेरै धेरै आज एमपी एमएलएहरू, आज चिफ मिनिस्टरहरू पनि यो दार्जिलिङको कलेजहरूमा पढेर शिक्षा अध्ययन गरेर आज एमपी एमएलए बनेका छन्, मिनिस्टर बनेका छन्, चिफ मिनिस्टर बनेका छन्, राजा बनेका छन्। अनि यस्तो प्रकारको आज यो जग्गाले आज जन्माइसकेको यो ठाउँ हो भने अब यो शिक्षा क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै कमजोरी हुँदै गएका छन् र हामी यही चिजलाई चाहिँ बढाउन चाहन्छौँ।
अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु विमलजी, 2017 को आन्दोलन, तपाईँहरूको विस्थापित जीवन 3.5 वर्षको, अनि त्यस पश्चात कोभिड-19 को प्रकोप, यस सबै चिजलाई हेर्दाखेरि दार्जिलिङको जुन चाहिँ एजुकेसन थियो, एउटा टप लेभल एजुकेसन यो दार्जिलिङ पहाडमा पाइन्थ्यो भन्ने सुनिन्छ र आज दार्जिलिङ पहाडको एजुकेसन हबले बहुत चोट खाइसकेको छ। You being a party leader, एउटा प्रेसिडेन्टको हिसाबले भोलिको दिनमा तपाईँ पावरमा आउनुभयो भने यो जुन चाहिँ चोट खाएको छ दार्जिलिङ पहाडको एजुकेसन हबले, तपाईँले यसलाई कसरी एउटा ब्यालेन्समा ल्याउन सक्नुहुन्छ?
मेन कुरो चाहिँ के हो भने अब यहाँको एउटा आय स्रोत चाहिँ एउटा टुरिज्म हो होइन, शिक्षा क्षेत्र हो यहाँको, अनि टिम्बर टी, यस्तो प्रकारको आफ्नै एउटा परिचय छ नि।
र सबैभन्दा मेन कुरो चाहिँ शिक्षक क्षेत्रमा चाहिँ हामी धेरै कमी कमजोरी भएका छौँ यो 3 वर्षको अन्तरालमा। अनि यो 3 वर्षको अन्तरालमा शिक्षक क्षेत्रमा यहाँको प्रत्येक स्कुलहरू राम्रा राम्रा स्कुलहरू आज धेरै कमजोरी भएर आज बन्द हुने सम्भावना आज देख्न परिरहेको छ। अब यो चिजहरूलाई कसरी चाहिँ अब हामीले फेरि उठाउनु पर्ने हो, यो चिजलाई चाहिँ कसरी अब अघिको दिनको जस्तै बनाउनु पर्ने विषय रहन्छ। यसमा हामीले गभर्मेन्टको तर्फबाट, अघि वेस्ट बेङ्गालको तर्फबाट होस्, यो जग्गामा चलाउने गभर्मेन्टको पक्षबाट होस्, हामीले उहाँहरूलाई पनि धेरै हेल्प गर्नु जरुरी छ, सहायता गर्नु जरुरी छ। कोभिड-19ले झन् धेरैभन्दा धेरै नोक्सान गरेका छन्। धेरैभन्दा हाम्रो नानीहरू अब आज हिँडडुल गर्न पाएका छन्, घरभित्र बसेर आज नेट चलाएर नेटमा आज पढ्न परिरहेका छन्। विभिन्न प्रकारको उहाँहरूको एउटा यो प्रकारको एउटा आवाज आवाज हुँदैछन्। यो प्रकारको एउटा शिक्षक क्षेत्रमा एउटा मोबाइल फोनमा मात्रै सीमित भइरहेको छ। यो नानीहरूलाई अब मोबाइल फोन सँगसँगै अब त्यो राख्नुपर्छ, त्यो नै अब हाम्रो जिन्दगी जस्तो भएको छ। तर योदेखि बाहिर पनि हामीले यिनीहरूलाई निकाल्नुपर्छ। स्पोर्ट्स क्षेत्रमा, विभिन्न प्रकारको एउटा सामाजिक क्षेत्रमा यी नानीहरूलाई हामीले बाहिर निकाल्नै पर्छ। अगर यो नानीहरूलाई निकाल्न सकेन भने यिनीहरूको एउटा एक प्रकारको रोगले भेट्न सक्छ क्या, रोगले भेट यो रोगलाई पनि अब रोकथाम गर्नको लागि चाहिँ यो नानीहरू बाहिरको हावा पानीहरू विभिन्न प्रकारको सँग चाहिँ एउटा अवलोकन गर्न जरुरी छ। र सबैभन्दा मेन कुरो चाहिँ शिक्षक क्षेत्रमा चाहिँ यो जग्गामा चाहिँ धाँधली जस्तो भएका छन्, धेरैभन्दा धाँधली। जसरी अब 2012मा जब हामीले एकर्ड साइन गऱ्यौँ, जिटिएको एकर्ड साइन गरेपछि जेएसटिओ बनिएका थिए। त्यति बेलाको समयमा हाम्रो छिरिङ भाइ कालिम्पोङ निवासी हुनुहुन्थ्यो, उहाँहरू विजयहरू हाम्रो यो जेएसटीको मेन मेन मेम्बर छ यहाँ हाम्रो भाइहरू। अनि त्यो समयमा हामीले 445 जनाभन्दा एबभ शिक्षक क्षेत्रमा हाई स्कुलमा टिचर गरायौँ। अनि त्यही सन्दर्भमा यहाँ भाइहरूले नै पनि टिचर पाएको धेरै है। र उहाँहरूलाई सित्तैमा एक कन्ची खर्चो नगरिकन उहाँले नोकरी पाउनमा सक्षम भयो, लगभग 450 भन्दा एबभ हगि। र यस्तो टिचर चाहिँ अब बादमा 2017 बादमा चाहिँ जुन प्रकारको टिचरहरूको नियुक्ति भयो, त्यो टिचरहरूको नियुक्ति हुँदा चाहिँ लाखौँ रुपियाँको घोटाला भयो, लाखौँ रुपियाँ एउटा घुस मागेका छन्। यो चिजहरू हुँदाखेरि चाहिँ त्यो घुस जब लिन्छन् नि लिडर्सले, त्यो कतिवटा त्यो अवधामा बस्ने व्यक्तिहरूले लिएपछि चाहिँ त्यो टिचर्सकै मनको भावना इच्छा चाहिँ के हुन्छ भने मैले त पैसा दिएर त पाएँ, मैले मेहनत गरेर परिश्रम गरेको पढेको त पढेर चाहिँ मैले आज जुन प्रकारको एउटा मैले पाउँछु भन्ने इच्छा थियो, तर त्यसलाई चाहिँ आज पर पन्साएर चाहिँ मैले पैसा दिएर त आज शिक्षकको नियुक्ति पाएँ भन्ने कुरोहरूमा मनमा रहेका छन्। अब यो सबै मेटिनुपर्छ। गरिब दुखी आमा बाबाको छोराछोरी जो चाहिँ एकदमै उनीहरूले ऋणपान गरेर पढाएका हुन्छन्, लेखाएको हुन्छन्, त्यस्ता नानीहरू आज उहाँहरूले एकदमै जुन एउटा क्वालिफिकेसन प्राप्त गरेका छन् अघि त्यो आधारमा पाएको हुनुपर्छ भन्ने कुरो हामी चाहन्छौँ। अगर त्यो ट्रेन्डलाई चाहिँ हामीले अगाडि बढायौँ भने यो पहाडको शिक्षक क्षेत्रमा चाहिँ विदाउट डोनेसन नदिकन, विदाउट प्याक मनी नदिकन चाहिँ एउटा नानीले चाहिँ एउटा शिक्षक शिक्षिकाले चाहिँ यो काम पायो भने चाहिँ उसले चाहिँ मनबाट पढाउँछ, हृदयबाट पढाउँछ क्या। डेली जस्तो अब उसले त्यो मेरो कर्तव्य, मेरो कर्म हो, यो मैले गर्नै पर्छ भन्ने हुन्छ। तर कसैले दुई पैसा दिएर चाहिँ आज नोकरी पाउँछ भने चाहिँ त्यसले चाहिँ के भन्छ, मैले पैसा दिएर त पाएको काम गरेको र म पढाउनु पनि त मैले योभन्दा ज्यादा त मैले अब केही निकाल्न पर्छ, मैले पैसा दिएको खर्च गरेको पैसा पनि त मेरो निक्लिनुपर्छ भन्ने हेतुमा पनि काम गरेको हुन्छ। त्यसले गर्दा आज त्यो क्षेत्रमा शिक्षा क्षेत्रमा धेरैभन्दा धेरै कमी कमजोरी भइरहेका छन्।
भनेपछि तपाईँको जुन प्रकारको स्टेटमेन्ट तपाईँले दिनुहुँदैछ, यहाँनिर नेपोटिजम अनि करप्सन पनि भएको जस्तो शिक्षाको क्षेत्रमा के भन्नुहुन्छ?
शिक्षाको क्षेत्रमा त धेरैभन्दा धेरै
भनेपछि तपाईँकोमा के एभिडेन्सहरू पनि होला नि?
हामी अब एभिडेन्स हेर, मान्छेलाई के भने यो 3 वर्षमा चाहिँ यस्तो त्राई त्राई बनाएको छ, कसै बोल्नु पाएन, कसैले खोज्नु चाहेन, कसै च्यानलमा आएर बोल्न पाएन, कसैले लेख्न पनि पाएन, कसैले कम्प्लेन गर्न पनि पाएन। कम्प्लेन गरे कि भरे बेलुका त पठाइ त हाल्ने, कम्प्लेन गरे कि त्यो भोलि बिहान त आइ त हाल्ने। त्यो अन्तरालमा चाहिँ अब कसले चाहिँ कसलाई कम्प्लेन गर्ने अनि कसले चाहिँ आज कसलाई सोध्ने, यो प्रकारको एउटा ट्रेन्ड थियो क्या त। अब उपरान्त चाहिँ यो चिजलाई चाहिँ बन्द गर्नको लागि चाहिँ हामीले कतिवटा एभिडेन्स छ हाम्रोमा, छ नि, हाम्रोमा एभिडेन्स पनि छ, यो माथि केस भएको छ, प्राइमेरी सेक्सनमा केस भएको छ, हाई स्कुलमा केस हुनलाई अब सुरु भयो, अनि हाई स्कुलको टिचरहरूले आज कम्प्लेन गरिरहेको छ। यो पनि एउटा के हो भने एभिडेन्स हो नि।
कुन आधारमा भन्दाखेरि चाहिँ जो आज ट्रेड पास गर्ने, अब जो चाहिँ अब ट्रेनिङ गरेर आज पास गर्ने व्यक्तिहरूले चाहिँ काम नपाएर चाहिँ आज क्लास 12 पढ्ने, क्लास 10 पढेर आज 12को सर्टिफिकेट निकाल्ने, ग्रेजुएसनको सर्टिफिकेट निकालेर आज काम गर्ने व्यक्तिहरूले चाहिँ आज नोकरी पाउँदैछ भने त्यो त पढेर बसेको हजारौँ हजारौँ भाइ बहिनी चाहिँ आज चाहिँ कहाँ गएर चाहिँ नोकरी खोज्ने? यसले गर्दा यो एउटा ट्रेन्डलाई चाहिँ खतम पार्नुपर्छ भन्ने विषय नि हाम्रो।
के भन्नु छ तपाईँलाई अन्तमा?
अहिले यसरी नै अब आज यहाँ मैले भनिहालेँ, यो समष्टि हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको जुन छत्रछायामा हामी यसरी आज आउनु पाएकोमा म खुसी व्यक्त गर्दै आजको यस मैले यहाँ सामेल भएँ भन्ने कुराको लागि पुनः एकचोटि फेरि म घोषणा गर्न चाहन्छु।
विशेष गरी हाम्रो भाइलाई धेरै धेरै स्वागत छ। हाम्रो समाज, हाम्रो संस्था, हामीले एउटा जुन एउटा जाति र माटोको लागि हामी लडेका छौँ, अझ पनि हामी दिगो राखेर काम गरिरहेका छौँ। यसको लागि भाइहरूले जुन प्रकारको एउटा यो जग्गालाई शान्ति पिस राख्नलाई हामी सबै मिलेर काम गर्नु भन्ने एउटा कन्सेप्ट लिएको छ। यसको लागि धेरै धेरै माया छ, सम्झना छ। ल हाम्रो सबै उहाँहरूले लगाइदिन्छ।
तपाईँलाई धेरै धेरै
उहाँको टिमलाई पनि लगाउँ है, यता यता आउनुहोस् है, यता आउनु। उहाँको टिमलाई पनि लगाउँ, यहाँ लगाइदिउँ। अरुण दा, अरुण दा, अरुणलाई पनि लगाउँ। अरू त पार्टीकै हो तर लगाउँ। ल अरुणलाई पनि लगाउँ।